हिजो सोध्नु अनि देखाइदिउँला। किन भित्र राखेको?
ते।
हात्तीले यो चाहिँ पोथी है, यो हिजो ल्याएको हो। अहिले यो सर्दी
त्यो हाल लगाउनु पर्छ ल।
सुकिने सुकिने।
सुकी सुकी नाम भइसक्यो सुकी सुकी प्यारी। काम गरेन होइन गोलघर जस्तो भयो नि गोलघर सफा।
गैँडा समात्ने क्रम चाहिँ अब जारी छ, एउटा गैँडा बाँकी छ, त्यो अब आज प्रयास भइरहेछ। यहाँ हामीसँग अहिले तिनवटा गैँडा छ, दुईवटा भाले एउटा पोथी। त्यो गैँडाहरूलाई चाहिँ हामीले यो पिठबुमा राखेर चाहिँ खुवाउँछौँ र टेम गर्छौँ, अलिकता मानवसँग नजिक हुने वातावरण गर्छौँ, दुधहरू खुवाउँछौँ, फलफुल सबै खुवाएर राख्छौँ र अनि त्यसलाई चाहिँ बिस्तारै चाहिँ बानी बसाएपछि अनि त्यहाँबाट ठुलो बुमामा सार्छौँ हामी।
कति समय बस्नुपर्छ पिठ बोमामा?
अब हाम्रो लगभग अनुमान चाहिँ अलिक ठुल्ठुलो गैँडा छ यसपालि, अलि 1-1.5 महिना जति राख्नु पर्ला जस्तो लाग्छ।
त्यसपछि अरू प्रक्रियाहरू के के हुन्छ र के के खुवाइन्छ यिनीहरूलाई चाहिँ दिनमा कति कति के के छ सेड्युल?
अब हामीले घाँस खुवाउँछौँ बेसिकली धेरै झरियो घाँसहरू, अनि त्यसपछि अब स्याउ, केरा, फलफुलहरू चाहिँ खुवाउँछौँ। त्यो कति खान्छ त्यो मात्रा चाहिँ अब उसले खाएको आधारमा हुन्छ। हाम्रो भेटनरी डाक्टर साहबहरू चितवन राष्ट्रिय निकुञ्जको, उहाँहरूले तोक्नुहुन्छ त्यो कति खान्छ भनेर। अनि दुधहरू हामी दुध खुवाउँछौँ हामीले, जस्तो स्किम मिल्क विशेष प्रकारको दुध हो यो, फ्याट रहित दुध चाहिँ खुवाउने हुन्छ। हामी कहाँ अहिले एकदमै अब यो क्रिटिकल समय हो, यसलाई राम्रोसँग हेर्नुपर्छ र त्यसको लागि हरेक गैँडालाई अब दुईजना स्टाफ खटाएको छ। अनि त्यसले पनि नपुगेर ज्यालादारी मान्छे पनि राख्नुपर्ने हुन्छ घाँस काट्नलाई, त्यसलाई टाइममा चाहिँ स्याहार सुसार गर्नलाई मान्छे अरू थप मान्छे चाहिँ चाहिन सक्छ।
अहिले दैनिक कति खर्च निस्केको छ खासमा यो गैँडा स्याहार गरिरहँदाखेरि?
अहिलेसम्म त खासै हामीले क्यालकुलेसन गरेको छैन, अब भर्खर लिएर आएको छौँ, हेर्दै जाउँ अब कति लाग्छ।
होइन, यो पोथीलाई पर्दैन जस्तो लाग्यो दुध।
कतिलाई किन ठुलो भएर घाँस खान थाले, तर भाग्दै जाउँ न अलिअलि प्रयास गर न, किन दुध खुवाउनलाई त उसको अधिकारै हो नि, ठुलो भए पनि अलि माउसँग छुटे पनि अलिअलि खान्छ नि दुध, के फरक पर्छ।
हजुर, ठुलो जस्तो लाग्यो।
हजुर, यो के के हो खास बताइदिनु न।
यो स्किन पाउडर दुध यो गैँडाको लागि बनाइरहेको छ।
यो कति खान्छ दिनमा?
दिनको 2 पटक 3 पटक हालिन्छ, यही हो 4 लिटर 5 लिटर जति। त्यो खान्छ।
त्यसै गर्ने।
एकदम ठ्याक्कै पाउने गरी है त्यसमा डल्लो ऊ बनाउनु।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ पिठ वोमामा यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारीहरूले आहार विहार गराइराखेका छन्। विशेष त आहारको रूपमा यहाँ दुध, बन्दा, स्याउ लगायतका विविध चाहिँ खानेकुराहरू गैँडालाई दिएको छ र गैँडा पनि पिठ वोमामा हेरिरहेको छ र खानेकुराको पर्खाइमा रहिरहेको हामीले देखिरहेका छौँ। र यो गैँडालाई अझ 1.5 महिना यहाँ राखेर फेरि ठुलो पिठ वोमामा राखेपछि मात्र चीन सरकारलाई हस्तान्तरण गर्ने प्रक्रिया सुरु हुने राष्ट्रिय प्रकृति संरक्षण कोषका निमित्त प्रमुख रामकुमार अर्यालले हामीलाई जानकारी दिनुभएको छ। र यसले एउटा मानव र जुन वन्यजन्तु बीचको एउटा सम्बन्ध सहकार्यलाई पनि प्रगाढ देखाएको यो क्रियाकलापले हामीले देखिरहेका छौँ। राजेन्द्र आचार्य, सौरा अनलाइन, चितवन, सौराहा।